नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ र केसरीलाई भित्र्याउने र सिर्जनालाई आउट गराउने खेल सुरु भएको थियो। जुन सिर्जनालाई चाहिँ उसको दाइको साथीसँग भेटेको उसको सासूले भेटेपछि उसलाई घरबाट निकाल्नुपर्छ भनेर चाहिँ झै झगडा सुरु भएको थियो। अब त्यो घरबाट निकाल्छन् कि निकाल्दैनन्, बसन्तेले सिर्जनालाई साथ दिन्छ कि दिँदैन थाहा पाउनको लागि चाहिँ हामीले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। सिर्जना रुँदैछ बिचरा,
यसको बाउलाई फोन लगा बसन्त, आफ्नै छोरीलाई लिएर जानु भन्। ए केटासँग लठारी नै हिँड्ने यस्ता चरित्रहीन केटीको के विश्वास?
के भन्छ
एउटा केटो टिपेर फुत्त भाग्यो भने उल्टै हामीलाई अब्जसाइ लाग्छ।
पर्दैन कसैले फोन गर्न, म आफै जान्छु र कामना गर्छु तपाईँहरूको छोरी चेलीले मैले जस्तै अपमानित भएर घरबाट निस्किन नपरोस्।
थुतुनो चलाएको हेर न, थुतुनो चलाएको। मेरा छोराछोरी तँ जस्तो चरित्रहीन छैनन्, राम्रो संस्कार भएका छन्, बुझिस्?
संस्कारको पाठ मलाई नसिकाउनु। मेरो बुवाले मलाई के सही के गलत छुट्याउन राम्रोसँग सिकाउनु भएको छ। आफूले कस्तो संस्कार दिए भनेर तपाईँको छोरालाई हेर्नुहोस्। घरमा श्रीमती हुँदा हुँदै बाहिरी प्रेमिकासँग रात बिताउँदै हिँड्ने यो कस्तो खालको संस्कार हो? तपाईँको पाठशालामा यसैलाई संस्कार भनिन्छ भन्ने मेरो भन्नु केही छैन, तर बिना कारण मलाई चरित्रहीन भनेर आरोप लगाउन तपाईँले पाउनुहुन्न।
किन नभन्नु? त्यो केटाले फोन गरेर हामी सबैको अगाडि बसेको पोइला हिँड भनेर भने हो कि होइन? यति हुँदा हुँदै पनि तँलाई चरित्रवान भनेर देवी मानेर पूजा गरेर घरभित्र भित्राउनु पर्ने होइन बाबु? तँ किन केही बोल्दैनस्? हँ, यसलाई खुरुक्क घरबाट निकालिहाल त।
पर्दैन मलाई कसैले निकाल्नु, म आफै जान्छु। म गएपछि पक्कै पनि यो घरमा शान्ति हुनेछ। तपाईँहरू खुसी भएर बस्नुहोस्।
मैले यो हात तिमी नजाऊ भनेर रोक्नलाई समाएको होइन, बरु जिन्दगीभर तिमीलाई सुख दुःखमा साथ दिन्छु भनेर थमाएको। तिमीलाई म एक्लै जान दिन्न। मबाट धेरै गल्तीहरू भएका छन्, ती गल्तीहरू तिम्रो साथमा भएर सुधार्न चाहन्छु। म पनि तिमीसँगै जान्छु।
एकचोटि मसँग बिहे गरेर गल्ती गरिसक्नुभयो, फेरि मसँग जाने गल्ती नगर्नु। जे जस्तो भयो नि उहाँहरू तपाईँको बाबाआमा हो, उहाँहरूलाई तपाईँको खाँचो छ। मेरो कुनै टुङ्गो छैन। कहाँ जान्छु, कहाँ बस्छु? यदि मेरो खुसी चाहनुहुन्छ र म जिउँदो होस् भन्ने चाहनुहुन्छ भने बिन्ती छ, अब मेरो पिछा नगर्नुहोस्। यसैमा हामी दुवैको भलाइ हुनेछ।
सिर्जना? बसन्तले भन्दा भन्दै नहिँड्नु पर्थ्यो, आखिर बसन्तले साथ दिन्छु भनेकै थियो। आमा चाहिँले त्यही चाहेको कि गइदियो भने।
फसायो? जुन बाटो मेरो लागि भनेकै थिएन त्यही बाटो मलाई किन हिँड्न लगायो? जो मान्छेको साथ मेरो भाग्यमै लेखेको थिएन त्यही मान्छेको हातमा मेरो जिन्दगी किन सुम्पियो? जो मान्छे मेरो छँदै थिएन त्यही मान्छेको लागि मेरो मुटुभरि माया किन भरिदियो? किन लालसा जगायो प्रति मेरो? किन आफूभन्दा पनि प्यारो लाग्छ त्यही मान्छे जो मेरो होइन? किन दुख्छ उसकै लागि मेरो मुटु जसले मेरो वास्तै गर्दैन? किन भगवान, किन दुख्छ?
देख्यौ होइन, तिमीले आफ्नो ठानेको परिवारले आज तिमीलाई घरबाट निकाले।
यसैले हो घरबार बिगारेको। यसलाई ढुङ्गाले हानिहाल त सिर्जना, यसलाई ढुङ्गाले हानेर तिमीले फक्लकै लडाइहाल्नु।
तिमीलाई कसैले रोक्यो? रोकेन, किनकि त्यहाँ तिमीलाई माया गर्ने कोही पनि थिएनन्। तिमीले मात्र एकहोरो माया पोखिराख्यौ। तिम्रो मायाको मूल्य कसैले पनि बुझेन। तिमी चिन्ता नगर, म बुझ्छु तिम्रो माया, म दिन्छु तिमीलाई सहारा।
फोन गर, फोन गर, फोन गर। फेरि त्यो खातेले फोन कसरी उठाउने हो?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
त केसरीले बिहे नै गरे क्या फेरि?
ल अब सिन्दुर हाल्ने बेला भयो। बेहुलीको बुवाले यता नहेर्नु होला, तपाईँले आफ्नो इष्ट देवता कुलदेवतालाई यसो चढाउनु, अनि त्यसपछि ठ्याक्क लगाइदिनु है त।
यता अर्कोको छुट्टियो, अर्कोको बिहे फेरि।
हरे ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदा, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति न बृहस्पतिर्दधातु।
चिल्लो आलु अर्कै केटी पो रहेछ।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। ल अब विवाह सम्पन्न भयो।
हजुर, मैले त हजुरहरूको विश्वासमा छोरीले सुख पाउली, राम्रो पढ्न पाउली भनेर बिहे गरेर टाढा पठाउँदैछु।
यसले त अर्कै केटीलाई बिहे गर्छ फेरि, केसरीलाई माग्न गएर।
छोरीले दुःख नपाओस् है हजुर।
हजुरले चिन्ता गर्नै पर्दैन, हजुरको छोरीले दुःख पाउँदिनन्। यो मेरो भतिजो साह्रै मनकारी छ। इन्डियामा यिनीहरूको ठुल्ठुला व्यापार छ। अब यसले चाहने हो भने इन्डियाका ठुल्ठुला कुल घर खानदानका छोरी बिहा गर्थे। यसो नेपाल आउँदाखेरि यी नानीसँग आँखा परेछ, माया प्रेम बस्यो। माया प्रेम बसेपछि कसको के लाग्छ र? अब फेरि यिनीहरू इन्डिया गए पछाडि धुमधाम साथ बिहा हुन्छ।
यो त दलाली पो जस्तो छ त फेरि,
म हजुरलाई खबर गर्छु, हजुर म सँगै जानुपर्छ। ल ताली बजाउनु त हजुर।
दलाली रहेछ नि त यो त।
एकछिन है, इन्डियाबाट मेरो बिजनेस पार्टनरको फोन आयो।
ल ल ल ल, अब के गर्नु, व्यापारी पर्यो, छिनछिनमा फोन त आएको आइगर्छ हजुर।
क्या बाजे, अहिले फोन नगर्नु न, बेलुका म आफै तपाईँलाई फोन गर्छु। बरु त्यहाँ केसरीलाई मनाउनु, मसँग धेरै समय छैन। उसलाई म वकिल नभएको कुरा थाहा भयो भने सब चौपट हुन्छ। जसरी हुन्छ यो हप्ता काम सकेर उसलाई म हनीमुन मनाउनु इन्डिया जाऊँ भन्छु। अनि काम पुरा गर्नुपर्छ। अहिले म राखेँ है फोन।
दलाली रहेछ नि यो त यार, केटी बेच्ने।
खै बसन्त अहिलेसम्म आएको छैन, कहाँ गयो खोज्नु पर्दैन?
के खोज्नु नि अब घरबाट
बुहारी पनि छैन त, उसैलाई खोज्न गयो होला।
त्यो नासोसँग पहिला गएको केटीलाई किन जान्छ खोज्न? बरु सन्तोष कहाँ गयो होला, एकपल्ट फोन गरौँ त।
किन जान्छ सन्तोष कहाँ भने? कि भट्टीमा जाँड धोक्न गयो कि त्यही केसरीकामा गएको छ तिम्रो छोरो?
जाँड त खान्न भनेको छ मसँग, पक्कै केसरी कहाँ गयो होला। एकपल्ट बसन्तलाई फोन गर्नु त।
उठाउँदैन तिम्रो छोरोले फोन सोन। उठाए पनि म यहाँ छु भनेर किन भन्छ? एक ठाउँमा भए अर्को ठाउँमा छु भनेर झुट बोल्छ। त्यही भएर आफै गएर खोजेर नआएसम्म विश्वास हुँदैन। जाऊ, तिमी आफै खोजेर आऊ।
केसरीका भए त किन खोज्न जानु, उसैसँग बिहा गर्ने हो क्यारे, बसोस् उसैसँग।
हो, तिम्रो बुद्धि यस्तै छ र त धेरै जान्ने भएर नबोला भनेको। बिहे नगर्दै सँगै बस्न थाले भने गाउँ समाजमा हाम्रो इज्जत माटोमा मिल्छ, सबैले थुक्छन् हामीलाई। अघि सिर्जनाले त्यत्रो भएर गएको बिर्स्यौ? जाऊ, बरु केसरीसँग तेरो बिहे छिट्टै गराइदिउँला भनेर फकाएर लिएर आऊ। मैले भन्दा पनि तिमीले भनेको मान्छ त्यसले।
लौ त ल, म केसरी कहाँ गएँ, तपाईँ सन्तोष कहाँ छ कि यसो फोन गर्दै गर्नु न।
ल ल।
नचाहिने बिहे किन केसरीसँग गराइदिनु पर्यो होला?
जब मनको कुरा सुनिदिने कोही हुँदैन तब यो कलम र डायरी साथी बनिदिन्छ। कलमले पोखिदिन्छ मनका कुरा अनि सबै सुनिदिन्छ डायरी। जीवनमा यस्तै मनका कुरा सुनिदिने साथी चाहिँदो रहेछ। साथी बिनाको जीवन साँच्चीकै खल्लो हुँदो रहेछ। चाहे त्यो साथी प्रेमी होस्, चाहे त्यो श्रीमान होस्, जसलाई म सबै कुरा केही सोच्दै नसोची भन्न सकौँ। तर साथी चाहियो भन्दैमा जो कोहीलाई विश्वास पनि गर्नु भएन। बाहिर राम्रो र चिल्लो बोल्ने मान्छे भित्र अर्कै हुन सक्छ। बिहे जस्तो कुरा राम्रोसँग बुझ्दै नबुझी हतारमा गर्नु नै हुँदैन।
हो हो हो,
मैले वर्षौँदेखि माया गरेको बसन्तले त मलाई बिर्सिन थाल्यो भने त्यो हिजो भर्खर देखेको दीपकमाथि म कसरी विश्वास गरौँ? केही गरी दीपक गलत मान्छे रहेछ भने म यताको न उताको हुन्छु। यदि उसले मलाई मन पराउँछ र कुर्छ भने ठिक छ, तर अहिले नै म बिहे गर्न हतार गर्दिनँ। बरु अब म पढ्छु, सिर्जना जस्तै आफै सक्षम बन्छु, ताकि भोलि कसैको पनि भरमा पर्नु नपरोस्।
सही हो सही हो सही हो सही हो। अनि टेलिफोन
हेलो,
के गर्दैछौ? खाना खायौ?
म तपाईँलाई नै फोन गर्न खोज्दै थिएँ, तपाईँ आफैले फोन गर्नुभयो।
देख्यौ, मैले त तिम्रो मनको कुरा बुझ्न थालिसकेको छु।
यसरी मनको कुरा बुझ्ने मान्छेसँग बिहे गर्न ढिला गर्नु हुँदैन। मिल्छ भने यही हप्ता बिहे गरौँ।
कति बिहे गरेर चाहिँ
तपाईँ मान्छे राम्रो हुनुहुन्छ, पढे लेखेको अनि राम्रो जागिर भएको। तपाईँ जस्तो मान्छेको लागि म जीवनसाथी बन्न सुहाउँदिनँ कि जस्तो लाग्यो। त्यही भएर म यो बिहे गर्दिनँ भनेर जानकारी दिन खोजेकी।
लौ, के भयो तिमीलाई एक्कासी? कसले भन्यो तिमी मेरो लागि सुहाउँदिनौ भनेर? मलाई त तिमी मन परेकी छौ। म त तिमी बिना बाँच्न नसक्ने भइसकेँ। बरु तिम्रो इच्छाहरू के छ भन, म सबै पुरा गरिदिन्छु, तर बिहे गर्दिन नभन प्लिज।
चित्त नदुखाउनु होला, मैले धेरै सोचेर यो निर्णय गरेकी हुँ। तपाईँले मभन्दा धेरै राम्री केटी पाउनुहुन्छ।
पाउन त कति पाउँछ कति, मेरो पछि लाग्ने पनि सयौँ केटीहरू छन्। मैले त तिम्रै भलो होस् भनेर पो त। अब तिमीलाई मसँग बिहे गर्ने मन छैन भने त मैले मात्रै कल गरेर नि के गर्नु?
हस्, कति सजिलै मेरो कुरा बुझिदिनु भयो, धन्यवाद। म फोन राख्छु है।
ल ल।
बर्बादै भयो भने यसको चौपट बनाइदियो।
केसरी, केसरी, ए केसरी।
किन ढोका खोल्नु पर्थ्यो बुढीलाई?
ठुली आमा, कहाँबाट आउनुभयो यति राति?
बसन्त यहाँ आएको होला, खै कता छ बसन्त?
कसले भने आएको छ भनेर? आएको छैन यहाँ त।
साँचो भनेकी होस् नि,
म तपाईँसँग किन झुट बोल्थेँ? यति राति राति त्यो यहाँ आयो भने म आफै राख्दिनँ। यति कुरा त फोनमै सोध्नु भएको भए पनि हुन्थ्यो, किन यति राति दुःख गर्नु भएको?
आमा भएपछि यति दुःख त गर्नै पर्यो। बसन्तको घरमा बसेर मन भारी भएको छ।
भारी त भइहाल्छ नि बुढीले।
त्यो केटी आज आफ्नो नाठोसँग गयो भनेर मन ढुक्क भएको थियो, फेरि यो केटा कता हरायो।
कहाँ गइन् र सिर्जना?
भन्न चाहिँ कसैलाई नभन, सबैले थाहा पायो भने छि कस्तो केटीसँग बसन्तको बिहा गर्दैछन् भनेर उल्टै हाम्रो बेइज्जत हुन्छ। हेर्दा त सोझी थिए, के थाहा उसको माटो रहेछ भनेर।
कसैले भनेको सुन्नु भएको कि आफै अनुमान लगाउनु भएको?
अनुमान रे मेरै आँखाले देखेको। हिजो त्यो केटो हाम्रै घरमा आएको थियो सिर्जनालाई लिन। त्यो आफैले कुरा मिलाएर पठाए। आज बिहान मैले देखेको तिनीहरू दुईजना खासखुस गरेर कुरा गरेको। पछि त त्यो केटाले हिँड्जाउँ हामी बिहा गरौँ भनेर फोनै गरेको हामी सबैले सुन्यौँ।
त्यही केटो के त जसरी नि हार्छु भन्ने।
त्यसपछि त बिचारीको भण्डाफोर भयो, नाकमुख देखाउन नसकेर गयो।
अनि बसन्तले केही भनेन?
के भनोस् बिचरा, उसले टेकेको जमिनै भाइसियो नि। मैले जति भन्दा पनि उसकै श्रीमतीको पक्षमा बोल्थ्यो, अहिले त उसको शिरै झुक्यो। तैपनि म तिमीसँगै आउँछु भनेर भन्दै थियो बसन्त अघि, उसैले पढ्दैन भनेर गई।
बिचरी सिर्जनालाई पक्का इन्द्रले फसायो होला। मैले यो कुरा पहिल्यै बसन्तलाई भनिदिनु पर्ने, उसले मन दुखाउला भनेर केही भनिनँ। बिचरीले कतैबाट पनि सुख पाइन।
के भयो, के सोचे कि?
केही पनि होइन। बिचरी सिर्जना, मेरो मतलब बसन्त कहाँ गयो होला भनेर सोचेँ कि।
मन दुखेको होला, पक्कै भट्टीमा गएको छ त्यो। हिँड्न जाऊ, त्यसलाई लिएर आऊ।
भयो ठुली आमा, म जान्न। म जति नजिक भयो त्यो त्यति बिग्रिन्छ। म टाढा भएपछि त्यो आफै सुध्रिन्छ।
अब त ऊ एक्लो भयो, त टाढा भइस् भने मर्छ। उसको सासै तँमा अडेको छ। म एक्लै गएँ भने मसँग झगडा गर्छ। तैँले सम्झाइस् भने जे पनि मान्छ। त्यसलाई अबदेखि रक्सी नखा भनेर सम्झाउँथिस् कि भनेर। त्यति पनि मान्नस् ठुलामाले भनेको। तँ नजाने भए म एक्लै जान्छु।
पाख्न, म पनि जान्छु।
हजुर भिनाजु,
कता छस् महेश त?
म यतै तपाईँको सम्धीको घरमा।
हो र, सम्धिज्यू नजिकै हुनुहुन्छ?
बाहिर निस्कनु भएको छ। किन र, केही कुरा गर्नु मन थियो र हजुरलाई?
होइन होइन, उहाँको अगाडि बोल्न नमिल्ने कुरा छ क्या। त्यहाँ सिर्जना आएकी छ?
सिर्जना? किन, के भएर फेरि?
धेरै कुरा नलम्बाइकन भन्न, आएकी छ कि छैन?
यहाँ त आएकी छैन, भन्नु न के भयो?
अहिले भन्न मिल्दैन, त्यहाँबाट निस्केपछि मलाई फोन गर अनि भनौँला। अहिले फोन राख।
हस् भिनाजु।
कसको फोन हो?
भिनाजुको। यस्तो दुःखको बेलामा पनि भेट्न आउनु पाइएन भनेर तपाईँसँग कुरा गर्न खोज्दै हुनुहुन्थ्यो। खोइ के काम पर्यो भनेर राखिहाल्नुभयो।
हामी जस्तो फुर्सदिलो हुनुहुन्न, एकछिनमा गर्नुहोला।
पक्कै गर्नुहुन्छ।
मलाई त विश्वासै लागेको थिएन सृजनाले यस्तो गर्ली भनेर। यशोदाले भनेको साँचो रहेछ। यति रातिसम्म सृजना माइती नगएकी भए कहाँ गई त? पक्का त्यो केटासँग गएकी होला।
थेत बुढा, अपराधी बुढा।
किन बाहिर उभिएकी? आइज न भित्रै बस्न।
अनि आयो त बसन्त?
भेटे पो आउन्। केसरी कहाँ गएको रहेनछ, भट्टीमा खोज्न गएँ त्यहाँ पनि आएको छैन भने। तपाईँ सन्तोष कहाँ जानुभयो त?
त्यहाँ पनि छैन, फोन गर्यो अफ छ।
केसरीले लिन गयो।
सिर्जना पनि माइत पुगेकी छैन अरे।
ए बाबा, कतिचोटि भन्नु, त्यो पहिले गएको मान्छे माइत कसरी जान्छ? आफ्नो छोराको पिर गर्न छोडेर त्यसको पिर गरेर नि हुन्छ। आज त यहीँ बसाइ केसरी?
होइन ठुली आमा, म घरै जान्छु। तपाईँहरू पिर नगर्नु। त्यो कहीँ साथीकोमा गएर बसेको होला। रिसाएर हिँडेको बेला फोन अफ गर्ने बानी छ त्यसको।
जतासुकै जाओस्, बच्चा भए पो। अब आफ्नो ख्याल आफै राख्न सक्ने उमेरमा अब बाबुआमाले कति पिर गर्नु? तँ पनि घर किन जानु? तल बसन्तको कोठा खाली छ, त्यहीँ गएर सुत। राति राति हिँड्नु हुँदैन।
होइन, म जान सक्छु।
आमाले भनेको पनि मान्न पर्छ क्या केटी, धेरै जिद्दी नगर। मैले तेरै मायाले भनेको हुँ। घर गएर पनि सुत्ने नै हो, यहाँ पनि सुत्ने नै हो। हिँड तल जाउँ, म ओछ्यान मिलाइदिन्छु। हिँड न।
केसरीले नि के गरी यहाँ आएर सुत्न, गएर सुत सुत। केसरीले पनि राम्रो व्यवहार चाहिँ देखाएन कि। हुँदा हुँदा सिर्जनाको ठाउँमा केसरी आएर सुतेर हुन्छ त अब त्यहाँनिर। अहिले फेरि न बसन्तले सिर्जनालाई फर्काएर लिएर आउँछ कि त्यहाँ राति, के हो के हो भने केसरीले ल्याएर सुताएको छ। के भन्ने यो आमा चाहिँ यो बाउलाई यो पागल के गर्ने, बुढो मर्छ
फोटो अहिलेसम्म यहीँ रहेछ। यो अलक्षिणीको फोटोले पनि अलक्षिणी लगाउँछ यो घरमा। ल अब सुत, बिहान उठेर यसै नगएस् नि, म पानी ल्याउन सक्दिनँ। एक गाग्री खाने पानी ल्याइदिएस् अनि चिया खाएर मात्रै जानिस्।
हस्।
जे सम्झ्यो मलाई त यो सम्झेको ठिक लागेन कि। बरु त्यसलाई घरबाट निकाल्न पाएको छैन, फेरि अर्को ल्याएर यसो गर्ने भन्नुहुन्छ।
कहाँ गएको थिइस् त? यहाँ आमाहरू कति धेरै आत्तिनु भयो।
मन बतासिएको बेला कता हो कता पुगिँदो रहेछ, पत्तै नहुने गरी।
जहाँ गए पनि घरमा फोन त गर्नुपर्छ। अफ गरेर हिँड्ने भए किन फोन बोकेर हिँड्छस्? चाहिएको बेलामा काम नलाग्ने चिज फाल्दे।
नचाहिने चिज फाल्न मिल्ने भए सबभन्दा पहिला आफ्नै जीवन फाल्न हुन्थ्यो। मेरो जीवन कसलाई पो काम आएको छ र? तर के गर्नु, त्यसको लागि पनि हिम्मत चाहिँदो रहेछ। तैँले थाहा पाइस्, सिर्जनाले मलाई छोडेर इन्द्रेसँग गई।
उसैसँग गएको भन्ने के प्रमाण छ? तैँले देखेको थिइस् र? आमाले जे भन्नुभयो त्यही पत्याएर हुन्छ?
आमाले भनेको कुराले होइन, हामी बिहे गरौँ भनेर इन्द्रेले सिर्जनालाई फोन गरेको हामी सबैले सुन्न पायौँ।
जोरेन।
त्यसपछि ऊ गई। मैले रोक्दा पनि रोकिएन, उल्टो मलाई आफ्नो पिछा नगर्नु भनी। यति रातिसम्म पनि माइती पुगेकी छैन रे भनेपछि पक्का त इन्द्रसँग गएकी त होली।
यो सब तेरो अनुमान मात्रै हो। के थाहा उसको कुनै साथीको घरमा गएर बसेकी छ कि? तैँले इन्द्रेको नियत बुझेकै छैनस्। मैले तँलाई इन्द्रेको बारेमा एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा?
इन्द्रे मेरो घरमा आएर, केसरी तिमीले अरूसँग बिहे नगर, तिमीले बिहे गर्यौ भने बसन्त र सिर्जना सजिलै एक हुन्छन्, जुन म चाहदिनँ। म सिर्जनालाई माया गर्छु, त्यसैले उनीहरूको सम्बन्धमा जसरी भए पनि फाटो ल्याएरै छाड्छु भनेर मलाई धम्की दिएर गएको थियो। मलाई लाग्छ यसमा सिर्जनाको कुनै पनि दोष छैन, सबै त्यो इन्द्रेले जानी जानी फसाएको हो।
केसरी,
एक्लै कुरा गर्दा
त अहिलेसम्म सुतेकी छैनस्? म त त्यो बत्ती ननिभाइकन सुतेस् के भनेर हेर्न आएको।
म घरै जान्छु ठुली आमा, मलाई एक्लै डर लाग्छ, के के नराम्रो सपना देख्छु।
यति राति घर जाने कुरा नगर त, बरु म पनि यहीँ सुत्छु। आमा छोरी गफ गर्दै सुताउला हुन्न?
हुन्छ।
महेश, पर्सि 13 दिनको काम, अब सरसामानहरू के के चाहिन्छ भोलि नै बजार गएर ल्याउनु।
13 दिन नि 3 हप्तासम्म नपुग्ने रहेछ यिनीहरूको फेरि।
हस्, तपाईँ चिन्तै नगर्नुहोस्, सबै म मिलाउँछु।
ल त्यसो भए ढोका बन्द गर, अब सुत्नुपर्छ।
हस् दाइ।
छोरी, यति राति केही खबरै नगरिकन कहाँबाट आइस् त?
त्यो पनि एक्लै?
बुवा,
म पनि सँगै आएको छु।
यस्तो भए पनि जस पुग्नुपर्छ।
सिर्जनाले अचानक बुवाको याद आयो भने अनि मैले एक रात पनि किन कुराउनु, हिँड अहिले जाउँ तिम्रो बुवालाई भेट्न भनेर रातारात लिएर पो आएँ। केही गल्ती त गरिनँ नि?
लौ, किन गल्ती गर्नु? श्रीमान भनेको तपाईँ जस्तो हुनुपर्छ। श्रीमतीले इच्छा गर्न साथ सबै कुरा पुरा गरिदिने। कि कसो पुण्य दाइ?
त्यो त हो, तर यसरी राति राति हिँड्नु चाहिँ राम्रो हुँदैन थियो। भोलि बिहान उज्यालैमा आएको भए हुन्थ्यो।
मायाको अगाडि के दिन के रात, होइन त भान्जा?
श्रीमान श्रीमतीको मन एकै भएपछि रात पनि दिन जस्तै उज्यालो लाग्दो रहेछ, अनि मन नमिले दिन पनि रात जस्तै अँध्यारो, होइन त सिर्जना?
खै होला।
ल ल, अब जे जसरी भए पनि सकुशल आइपुग्नुभयो। अबदेखि यस्तो नगर्नु। भोकाएर आउनु भएको होला, भैँस केही खाने व्यवस्था गर्नु।
मलाई त भोक छैन, बाटोमा आउँदा के काचाङ कुचुङ खाएको, बरु सिर्जनाले केही खान मानिनन्, उनलाई भोक लागेको होला।
मलाई पनि खानु मन छैन।
त्यसो भनेर कहाँ हुन्छ? माथि फलफुल होला, आफू पनि खा, ज्वाइँलाई पनि खुवा, भोकै सुत्नु हुँदैन।
हुन्छ।
बाबु, अहिले माथि गएर आराम गर्नु, बिहान कुरा गरौँला।
हस् बुवा।
उता सिर्जना भागी इन्द्रसँग भनेर कत्रो हल्ला चलिरहेको छ गाउँतिर।
भएस, अब ढोका लगा।
बसन्तेले एकदमै साथ दियो। बसन्तेले आफ्नो श्रीमतीलाई साथ दिएकोमा चाहिँ एकदमै खुसी छु है म चाहिँ। राम्रो गरेको छ है।
तपाईँ किन आउनु भएको यहाँ?
म तिमीलाई एक्लै कसरी छोड्न सक्छु? झगडा हुनु, हामी बिच कुरा नमिल्नु अलग कुरा, तर विवेक नभएको मान्छे होइन म। यदि म यहाँ नआएको भए बुवालाई के जवाब दिन्थ्यौ?
जे जवाफ दिए पनि दिन्थे, तर अब म फर्केर तपाईँसँग जान्न।
म तिमीलाई जाम पनि भन्दिनँ। मैले पटक पटक तिमीलाई घर छोडेर आउनबाट रोक्न खोजेँ, यहाँबाट लिएर पनि गएँ, तर बारम्बार तिमीले दुःख मात्र पायौ। अब फेरि त्यही दुःखको दलदलमा लिएर जान सक्दिनँ,
मेरो यति धेरै ख्याल राख्ने मान्छेले आमाले म माथि त्यत्रो आरोप लगाउँदा किन चुप बस्नुभयो? किन केही प्रतिवाद गर्नु भएन?
किनकि चुप बस्नुमै तिम्रो भलाइ देखेँ। म तिम्रो बचाउमा लागेको भए घरमा अर्को बवन्डर मचिन्थ्यो। मैले बा आमासँग न्यु खोजेर तिमी र म छुट्टै बस्न पनि सक्थ्यौँ, तर मैले त्यसो गर्न उचित देखिनँ। अस्ति भर्खर बिहा भएर आएकी बुहारी सासूसँग झगडा गरेर लोग्नेलाई सँगै लिएर अलग बस्न थालेछ भन्दा झनै तिम्रो बारेमा नराम्रो हल्ला चल्थ्यो। त्यसमाथि यहाँ बुवालाई हामीबीच के भइरहेको छ के पनि थाहा छैन। कतैबाट यो कुरा बुवाको कानमा पर्दा झन् उहाँलाई कस्तो लाग्थ्यो होला। बरु त्यहाँबाट तिमी निस्क्यौ भने तिमीले नै सुख पाउँछौ भन्ने सोचेर म चुप बसेँ। मलाई थाहा छ तिम्रो केही दोष छैन।
मेरो लागि यति धेरै सोच्नु भएको रहेछ, तर मलाई केही भन्नु भएन।
भन्ने मौका पनि मिलेन। आमा आएपछि यो सब हुन्छ होला भन्ने सोचेकै थिइनँ। यदि यस्तो हुन्छ भन्ने थाहा पाएको भए तिमीलाई यहाँबाट लैजाने थिइनँ।
अब के गर्नुहुन्छ त? के सोचेर यहाँ आउनुभयो?
थाहा छैन किन आएँ, तर एकपटक तिमीसँग कुरा गर्न मन लाग्यो। आमासँग रिसाए पनि मसँग रिसाएकी छैनौ भन्ने सोचेर तिमी घरबाट निस्कने बित्तिकै तिमीलाई फोन गरेँ, तर तिमीले फोन काटिदियौ। त्यसपछि झनै डर लाग्यो।
अनि हतारिँदै तिमीलाई खोज्न आएँ। म त यहाँ अघि नै आइपुगेको थिएँ, तर तिमीलाई नदेखेर बुवाको अगाडि जाने हिम्मतै आएन। तिमी यतिन्जेल कहाँ थियौ?
घरबाट निस्केपछि म निकै दोधारमा परेँ। कता जाने, के गर्ने केही सोच्नै सकिनँ। एक्लै खोलाको बगरमा बसेर रुँदै थिएँ।
मलाई थाहा थियो तिमी मेरा लागि त्यो घर छोडेर आउँछौ भनेर। नरौ, अब तिमीले रुने दिन सकिए। बरु जसले तिमीलाई रुवाए म तिनीहरूलाई यत्तिकै छोड्दिनँ।
चुप लाग्नु तपाईँ, म तपाईँसँग भाग्नको लागि त्यो घर छोडेर आएकी होइन।
मलाई थाहा थियो तिम्रो सासूले हामी सँगै कुरा गरेको देखेपछि तिमीलाई त्यो घरमा पस्नै दिन्नन् भनेर। त्यसपछि अझ सबैलाई विश्वास लागोस् भनेर तिम्रो घर नजिकैबाट मैले फोन गरेर बिहे गर्ने कुरा गरेको। तिम्रो घरमा के के कुरा भयो मैले सबै देखेको थिएँ।
थुक्क पापी, लाज लाग्दैन तँलाई? तँलाई त मैले आजसम्म मेरो दाईको साथी भनेर सम्मान गरिरहेको थिएँ, तर तँ त घृणा गर्न लायकको मान्छे रहेछस्। गइहाल यहाँबाट, म तेरो अनुहार पनि हेर्न चाहन्न।
अझ मलाई तँ भनेर थुक्छेस्? मलाई त धन्यवाद भनेर खुट्टा ढोग्नु पर्ने हो। मैले उपाय लगाएर तँलाई त्यो नर्कबाट निकालेको हो।
तैँले मलाई निकाल्नै पर्दैन थियो। म आफै एक दिन सबैलाई सबक सिकाएर त्यो घर छोड्नेवाला थिएँ, तर तेरो हरकतले गर्दा म आफै अपमानित भएर निस्किनु पर्यो। सबैको नजरमा म गलत साबित भएँ।
जे भयो राम्रै भयो। खुर्को हिँड मसँग मन्दिरमा। तँलाई म बिहे गरेर मेरो घरमा भेट्याउँछु।
के गरेको यो? हात छोड्दे,
छोड्दिनँ।
छोड्दे मेरो हात,
तँ उनीहरूको जिम्मामा हुँदा त कुन बेला गएर तँलाई उठाएर भगाउ जस्तो भएको थियो। अब त तँ त्यो घर छोडेर आएकी छेस्। फेरि फेरि मेरो लागि यस्तो मौका आउँदैन।
छोड्दे,
म तँलाई आफ्नै बनाउँछु, त्यसपछि कसैका बाउले केही गर्न सक्दैन। हिँड मसँग।
छोड मेरो हात।
त्यसपछि कसको बाउले के गर्दो रहेछ हेर्छु म पनि।
हान्थे हान्थे, मैले त अघि नै भनेको थिएँ यहीँ हान्ने भनेर। अब खुट्टा जस्तो भयो।
त्यसपछि केही नसोची मेरा पाइला यतै मोडियो, तर सिधै बुवाको अगाडि आउने हिम्मत गर्न सकिनँ। जब रात छिप्पिँदै गयो तब मन बलियो भयो। त्यसपछि सबै कुरा भन्छु भनेर आएकी थिएँ, तर अचानक तपाईँलाई अगाडि देख्दा छक्क परेँ।
म आएर गल्ती गरेँ हो?
होइन, ठिक गर्नुभयो, नत्र म बुवाको अगाडि के पो भन्थेँ होला। यति बेला सबै कुरा भन्न उचित हुँदैन थियो।
अब तिमी फर्केर नगएपछि के बहाना बनाउँछौ बुवासँग?
भोलिबाट स्कुल जानु छ, उताबाट स्कुल जान टाढा भयो, भएको जागिर छोड्नु पनि मिलेन। जबसम्म घर नजिकको स्कुलमा सरुवा मिल्दैन तबसम्म यहीँबाट स्कुल जाने आउने गर्छु भनेर कुरा मिलाउँछु, अनि बिस्तारै सबै कुरा भन्छु भनेर सोचेकी छु। यसमा तपाईँले पनि मेरो साथ दिनुपर्छ।
तिमीले खोजेको माया त दिन सकिनँ, यति चापो कुरामा साथ त दिइहाल्छु नि। तर त्यसपछि के हुन्छ हाम्रो सम्बन्ध?
टुङ्गिन्छ।
मतलब तिमीले मलाई डिभोर्स दिएर अलग्गिने मन बनाइसक्यौ?
जोडिनु पर्ने मन नजोडिएपछि डिभोर्स गर्नु के ठुलो कुरा भयो र? डिभोर्स त एउटा कानुनी प्रक्रिया न हो। हामी कहिले एक थिएनौँ, अब छुट्टिनु पर्यो भनेर किन दुखी हुनु पर्यो? तपाईँ ढुक्क हुनु, म अब फर्केर तपाईँको जीवनमा दुःख दिन कहिल्यै आउँदिनँ। यदि मेरो विश्वास लाग्दैन, यसले फेरि मेरो जीवनमा दुःख दिन आउँछ भन्ठान्नुहुन्छ भने हामी कसैलाई थाहा नदिई गुपचुप डिभोर्स गरौँ, ताकि सबैको नजरमा म तपाईँकै श्रीमती हो भन्ने भ्रम रहिरहोस्।
त्यसो नभन। पहिला पनि केसरी र मेरो कारणले तिमीसँग राम्रो सम्बन्ध बन्न सकेन, तर केसरी त सधैँ तिम्रो र मेरो राम्रो सम्बन्ध होस् भन्ने चाहन्थे, अझै पनि त्यही चाहन्छे। त्यतिखेर उसले र मैले आफैलाई सम्हाल्न नसक्दा के के भयो भर। अब त केसरीले पनि बिहे गर्दैछ। म बिस्तारै घरमा सबै कुरा मिलाउँछु। अहिले तत्कालै सबै कुरा सम्भव नभए पनि भोलि भविष्यमा हामी एक हुन सक्छौँ नि।
अब मलाई नरोक्नु। हामीले बारम्बार सोच विचार गरेर नाफै हुन्छ भनेर गरेको व्यवसायमा पनि कहिलेकाहीँ घाटा हुन सक्छ। कलेज पढ्दा एउटा विषय छानिन्छ, पछि त्यही विषय आफ्नो लागि सही नलाग्न सक्छ। कहिलेकाहीँ आफूले हिँड्दै गरेको बाटो गलत हुन सक्छ। त्यसैले जीवनमा हामीले लिएका अनेकौं निर्णय सधैँ सही हुन्छन् भन्ने हुँदैन। जब गलत रहेछ भन्ने लागेपछि गर्दै आएको व्यवसाय छोडिन्छ, पढ्दै आएको विषय छोडिन्छ, अनि हिँड्दै गरेको बाटो मोडिन्छ भने कुनै बेला सही लागेर आफैले रोजेको मान्छे पछि गएर गलत हो भन्ने लागेपछि अरू कुरा जस्तै जीवनसाथी छोड्न किन सकिँदैन? त्यही सजिलो होस् भनेर नेपालको कानुनले सम्बन्ध विच्छेदको व्यवस्था गरेको छ। सँगै भएर दुखी मात्र रहनुभन्दा छुट्टिएर खुसी भइन्छ भने जबरजस्ती सम्बन्ध टिकाइराख्नु जरुरी हुँदैन। समाजले के भन्छ, आफन्तले के भन्छ भन्ने डरले मनभित्र पीडा गुम्साएर राख्नु हुँदैन। सबैभन्दा पहिला आफ्नो लागि बाँच्ने हो, आफू खुसी हुने हो, त्यसपछि मात्रै अरूको बारेमा सोच्ने हो, अरूको लागि बाँच्ने हो।
तिमीले त मलाई एकैछिनमा परायो बनाइदियौ। म त यहाँ किन पो छु जस्तो लाग्न थाल्यो। तिमीलाई मैले मनैबाट माया दिन सकिनँ। यसको पछुतो सधैँ हुनेछ मलाई।
माया त जति दिए पनि अपुग हुन्छ रे। म सधैँ तपाईँको मायाको बोकिरहने भए। डिभोर्स गरे पनि सारा समाजको अगाडि भगवान साक्षी राखेर तपाईँले मलाई लगाइदिनु भएको सिन्दुर र पोतेको सम्बन्ध सजिलै कहाँ सकिन्छ र? पति र पत्नी बीचको पवित्र सम्बन्धलाई डिभोर्सको कागजले कहिल्यै तोड्न सक्दैन। हाम्रो धार्मिक संस्कार अनुसार एकचोटि बिहे भइसकेपछि आजीवन पति पत्नीको सम्बन्ध कायम हुन्छ। म तपाईँले दिनुभएको सिन्दुरमा अरू कसैको सिन्दुर थप्न चाहन्न। यसैमा बाँकी जीवन बिताउन चाहन्छु।
त्यति धेरै माया गर्छु मलाई।
आफूलाई भन्दा पनि बढी। मेरो मायाले तपाईँलाई नित्रुक्क भिजाउने चाहना यो जुनीमा पुरा हुन सकेन। अर्को जुनी तपाईँ मेरै भएर जन्मिनु है। यो जुनीमा दिन बाँकी माया सबै अर्को जुनीमा दिनु है। म तपाईँको मायाले नित्रुक्क भिज्न चाहन्छु।
कुरा भन्छु, मान्नुहुन्छ?
के कुरा भन न।
यो दुनियाँमा आफूले माया गरेको मान्छे सबैले पाउँदैनन्, तर मैले त आफूले माया गरेको मान्छे पाएर पनि माया पाउन सकिनँ। अब त हाम्रो भेट फेरि कहिल्यै हुँदैन होला। मिल्छ भने आज मलाई मायालु स्पर्शले छुनु न। आफ्नो अङ्गालोमा मलाई मायाले बेर्नु न, ताकि म त्यही मायालु अङ्गालोको यादमा पुरा जिन्दगी कटाउन सकूँ।
मायालु तरिकाले अँगालोमा बेर्नु न भनेर सिर्जनाले भनिन्। यो इच्छा चाहिँ सिर्जनाको पहिलेदेखि थियो, तर बसन्त के गर्नु, केसरी भन्दै केसरीको पछि लागेर गइरह्यो। त्यो रात बित्यो। अब चाहिँ छोयो होला है बसन्तले।
यशोदा, ए यशोदा।
के भयो? किन कराउनु भएको?
अनि यही बेला त सन्तोष बिरामी, घरका मान्छे कहाँ कहाँ गएका हुन् केही अतो पत्तो छैन। अनि म एक्लो बुढोले कता कता भ्याउने हो? त बसन्तले गोठ सम्हाल्दैन भने म सबै भैँसी बेचिदिन्छु।
अनि भैँसी बेचेर चाहिँ के खानुहुन्छ नि? आम्दानी हुने ठाउँ अर्को भए पो।
भैँसी बाँधेर मात्र हुन्छ आम्दानी? त्यसको हेरचाह गर्नु पर्दैन? कुँडो पकाएर खाना दिउँ कि घाँसपात गर्न जाउँ कि डेरी जाउँ कि कता कता पुगौँ म?
म गइदिन्छु ठुलबुवा डेरी, खाइदिनु।
ए पर्दैन, म आफै जान्छु।
मसँग के गर्ने रिसाब, म झन् केही गर्न सक्दिनँ।
घरमा भएको बुहारी निकालेर
ठुलो बुवालाई एक्लै गाह्रो भएर हो। म घरमा बाख्रालाई घाँस हालेर आउँछु अनि मै गरिदिउँला कोडो पानी है।
ल न त ल, म बरु तँलाई चिया बनाएर गोठमै ल्याइदिउँला, अनि खाना पनि यतै खान्ला हुँदैन?
हस्।
आफ्नो घर छोडेर फेरि यता
बिचरी साह्रै सोझी छ, यो बुहारी भएर आएपछि यो घर यसै उज्यालो हुन्छ।
टाउको फुटाइदिएपछि यो पनि गराइ लिएर हिँडिरहेछ। टाउको त ठिलठिलै हुने गरी हान्नु पर्थ्यो।
के भयो इन्द्र, टाउकोमा चोट कसरी?
तपाईँलाई एउटा जरुरी कुरा भन्नु छ काका।
के कुरा?
खै सिर्जना यहाँ आएकी छ होइन? उसलाई पनि बोलाउनु न।
आएकी छ, पहिला कुरा के हो भन्न।
यिनीहरूले तपाईँलाई भ्रममा राखेका छन् काका। सिर्जनाले हिजो सधैँका लागि घर छोडेर यहाँ आएकी। बसन्तको केसरीसँग चक्कर हुँदा हुँदै यिनीहरूले ढाँटेर छलेर सिर्जनाको बिहे बसन्तसँग गरिदिए काका। सिर्जना त्यो घरमा खुसी छैन। उसको लोग्ने रक्सी खाँदै त्यही केसरीसँग सुत्न जान्छ। त्यति मात्रै होइन, उसको सासूले उसलाई देखि सहन्न। त्यही पीडा सहन नसकेर सिर्जनाले घर छोडेकी।
के नचाहिँदो कुरा गरेको? अरूको बारेमा नराम्रो भनेर चरित्रमाथि दाग लाउने कुरा नगर। बिचरा केसरीको बिहे हुन लागेको छ, यस्तो नचाहिँदो कुरा गर्दा उसको भविष्य के हुन्छ? अनि।
अनि अर्को कुरा, बसन्त भान्जा र सिर्जना बीच कति गहिरो प्रेम छ, एकअर्कालाई कति माया गर्छन् भन्ने कुरो पुण्य दाइलाई पनि थाहा छ। बिना प्रमाण अरूलाई आरोप लाउने कुरा नगर।
तिमीलाई प्रमाण चाहियो? काका, सिर्जनालाई बोलाएर सोध्नु सत्य कुरा के हो?
सिर्जना, कुरा के हो?
बसन्तले त्यहीँ देखेपछि त यसको हालत के हो?
इन्द्र आएर के भन्दैछ? तैँले त सुनिस् होला, तर मैले सुन्न सकेँ।
हो बुवा, मैले तपाईँसँग एउटा कुरा लुकाएकी थिएँ, भन्न पनि खोजेँ तर मैले सकिनँ। यो इन्द्रे झुटो हो, यसले मलाई मन पराउँदो रहेछ। त्यही भएर मलाई पाउनको लागि बसन्त र मलाई टाढा बनाउन हामी बिच फाटो लिएर आउन खोज्दैछ। अस्ति पनि तपाईँले नपठाइकन मलाई काकाले तिम्रो हालखबर बुझ्न पठाउनु भएको हो भनेर हाम्रो घर गएको थियो। राति राति रक्सी खाएर मलाई फोन गरेर हैरान पार्न थालेको छ। हिजो पनि जबरजस्ती मसँग बिहे गर्न खोज्यो। मैले आफ्नो इज्जत बचाउन यसको टाउकोमा ढुङ्गा ल्यानेर भागेकी हो। यो घाउ त्यही चोट हो बुवा, यसको नियत ठिक छैन, यो असल मान्छे होइन।
के रे? यो के कुरा गरेकी तिमीले? तिमीले दुःख पाएको कुरा, बसन्तले तिमीलाई धोका दिएको कुरा पनि गर न बुवासँग।
साला कुकुर, हाम्रो घरको चेलीमाथि हात हाल्छस्, अझ ठुलो कुरा गर्छस्, हुँदै नभएको कुरा गरेर बदनाम गर्न खोज्छस्।
बजा बजा बजा।
महेश, छोडिदे त्यसलाई, छोडिदे। इन्द्रे, मलाई यति भन्, तैँले सिर्जनासँग जबरजस्ती बिहा गर्न खोजेको हो कि होइन?
काका, सिर्जनाको घर बिग्रेर
जबरजस्ती गर्न खोजेको हो कि होइन?
हो, मैले जबरजस्ती उसँग बिहे गर्न खोजेको हो, किनकि म उसलाई माया गर्छु। मलाई उसले बसन्तसँग बिहे गरेको मन परेको थिएन, तर सत्य कुरा
बस, यहाँभन्दा एक शब्द पनि नबोल। त मेरो छोराको साथी हुँदैन थिइस् भनेदेखि अहिले यही तेरो हात खुट्टा भाँचिदिन्थे।
आखिर जे कुरा थाहा पाउनु पर्ने थियो थाहा पाइ नै सक्यो।
छोरोको क्रिया अझै सकिएको छैन। उसको मित्र सम्झेर माफ गरिदिए तँलाई। जा जा गइहाल। अबदेखि मेरी छोरी र मेरो अगाडि यो मुख नदेखा।
तपाईँ अझै भ्रममा हुनुहुन्छ। तपाईँलाई यिनीहरूले
साला गइहाल भने सुन्नुहोस्, पातकी अरूको घर बाँडेर आफ्नो स्वार्थ पुरा गर्न खोज्छस्।
देउता पनि दुईटा लाभ हानेर राख्नुपर्छ।
बुवा, इन्द्रले भनेको कुरामा पिर नलिनु। हामी बिच त्यस्तो नराम्रो के पनि भएको छैन। हो, केसरी र म बिच प्रेम थियो। प्रेम त जोसँग पनि हुन्छ, तर बिहे भाग्यमा लेखिएको मान्छेसँग मात्र हुन्छ। इन्द्रले भने जस्तो केसरी र म बिच कुनै अनैतिक सम्बन्ध छैन। अब उसले पनि बिहे गर्दैछ। सिर्जनालाई आफ्नो बनाउन इन्द्रले अनेक आरोप लगाएको मात्र हो।
हो बुवा, बाहिरी मान्छेको कुरामा विश्वास नगर्नु। यहाँ सप्रेको भन्दा बिग्रेको हेर्न चाहनेहरू धेरै छन्। हाम्रो गहिरो सम्बन्ध देखेर भोलि अरूले पनि कुरा सुनाउलान्। तपाईँ आफै मलाई हेरेर भन्नु त, के म खुसी छैन जस्तो लाग्छ? अनि तपाईँकी छोरी खुसी नभइकन दुःख सहेर बस्न सक्छ जस्तो लाग्छ?
त्यही त हो, मैले त पत्याउनै सकिनँ। तिमीहरूको यति राम्रो सम्बन्ध छ, यो सम्बन्ध सधैँभरि रहिरहोस्। यो मायामा कसैको आँखा नलागोस्, सधैँभरि यस्तै खुसी रहनु।
हुन्छ बुवा, म अहिले निस्कन्छु।
ल बाबु, राम्रोसित जाने।
बुवा, म उहाँलाई परसम्म छोडेर आउँछु।
ल ल जा।
बस्यो होला
यति गहिरो प्रेम छ, एकअर्कामा छुट्टिनै सक्दैनन्। त्यो साला इन्द्रे आएर मन परी बोल्छ।
अब मलाई भेट्न कहिले आउनु होला है?
तिमीले म आउने बाटै मेटाइदिनु भयो। कुन साइनोले भेट्न आउँ भनेर?
तपाईँको र मेरो साइनो भनिराख्नुपर्छ र? सम्बन्ध विच्छेद भनेको कानुनी आधारमा मात्रै एकअर्कासँग अलग हुनु हो। तर भगवानको कानुनमा त हामी 7 जन्मसम्म नै पति पत्नी हुनेछौँ।
केही गरी यो अन्तिम जन्म रहेछ भने?
म 8औं जन्ममा पनि हामीलाई श्रीमान श्रीमती नै बनाइदिनु भनेर भगवानसँग प्रार्थना गर्छु। तर त्यतिखेर यति छोटो समयको लागि होइन, जिन्दगीभर एकअर्कासँग खुसी भएर बाँच्न पाइयोस् भनेर यो जिन्दगीभर तपाईँकै नाम लिएर बस्नेछु।
अर्को जन्मसम्म कुर्न सक्नेले यो जन्ममा किन हार खाके? हामीले छुट्टिन हतार गरेको त छैनौँ नि। अझै केही समय पर्खने हो कि?
अब यस्तो कुरा नगर्नु। मलाई त्यो घरमा न त बुहारीको दर्जा मिल्यो न त श्रीमतीको नै। म एक्लैले केही गर्न सक्दिनँ, जसरी म कसैमाथि बोझ भएर बस्न सक्दिनँ। तपाईँ सक्नुहुन्छ भने आउनु, मसँगै बस्नु, तर म त्यहाँ जान्न।
छोरा मान्छेलाई यही त अप्ठ्यारो हुँदो रहेछ। श्रीमतीलाई साथ दिँदा बुवा आमाको नराम्रो भइनी, अनि बुवा आमालाई साथ दिँदा श्रीमतीको चित्त दुख्ने। किन होला जति नै आधुनिक हौँ भने पनि हाम्रो समाजमा बुहारीसँगको सम्बन्ध छोरीको जस्तो नहुने।
भयो, मेरो कारणले तपाईँ आफ्नो आमा बासँग नटाढिनु अनि एक्लो पनि नहुनु। म तपाईँसँगै भएको कारण केसरीले अरू कसैसँग बिहे गर्न आँटेकी हो। तपाईँ समयमै गएर त्यो बिहे रोक्नु अनि उसैसँग बिहे गर्नु। अब मबाट कुनै पनि रोकाउट हुँदैन।
अनि तिमी?
एकचोटि तपाईँलाई मन दिए, अब सकभर यो मन अन्त नजोडियोस्। मलाई चाहना छैन अरू कसैको हुनु। तपाईँले दिनुभएको सिन्दुर र पोतेमै म बाँकी जिन्दगी बिताइदिन्छु।
पागल नबन, म जस्तो स्वार्थीको लागि आफ्नो जिन्दगी बर्बाद नगर।
मेरो कुरा छोडिदिनु, अब तपाईँ जानु। अझै पनि केही बेर म तपाईँसँग बसेँ भने म छुट्टिन सक्दिनँ।
उसो भए नछुट्यौँ न त, म जान्न।
हामी नछुट्टिनु भनेको हामी दुवैले दुःख पाउनु हो। यदि मेरो खुसी चाहनुहुन्छ भने तपाईँ जानुहोस्।
म अब कहिले पनि भेट्न नआउनु।
नआउनु, मलाई जति सक्दो चाँडै बिर्सनु।
बिर्सिन सकिनँ भने?
तपाईँको इच्छा, जेसुकै गर्नु, तर म तपाईँलाई सधैँ सम्झिराख्नेछु। तपाईँ जानु, तपाईँ अझै पनि यहीँ बसिराख्नु भयो भने मेरो धैर्यताको बाँध फुट्छ। म झनै विक्षिप्त हुन्छु।
गाह्रो छ जिन्दगी।
के भन्नु, मैले हेरे हेरे भएँ म आफै हो। यता केसरी आएर फेरि भाँडा माझ्ने काम गरिरहेको छु।
केसरी खै सकिनस् भाँडा माझेर? आइज अब खाना खाऊँ। तपाईँ पनि आउनु।
म खान्न, तिमीहरू खाऊ। यो बुढाको पालो यतै हो।
कहाँ गएको थिइस् बाबु त?
ससुराली।
फेरि किन गएको त त्यो ससुराली?
अनि सिर्जना कहाँ गएकी रहेछन् थाहा पाइस्?
हाम्रो सम्बन्ध टुङ्गियो, अब ऊ आउँदिन।
त्यस्ता अलक्षिणा मान्छे किन आउनु पर्यो यहाँ? पहिला हिँडेपछि त साइनै सक्यो नि।
कुरै नबुझी उसको बारेमा नराम्रो नबोल्नु आमा। ऊ कतै गएकी छैन, आफ्नै माइतीमा छ। अब त्यहीँ बस्छ, यहाँ फर्केर आउँदिन।
मतलब?
सँगै हुँदा उकुस मुकुस भएर जिन्दगीभर बाँच्नुभन्दा छुट्टिएर अलग हुनुभयो।
सुनै नहाले भए हुन्थ्यो।
अब उसको र मेरो सम्बन्ध सकियो। हामीले गुपचुप डिभोर्स गर्ने सल्लाह गरिसक्यौँ।
त्यस्तो नभइदियोस् दर्शकहरू। पुरा भिडियो हेर्नु त भयो नि, कमेन्ट।